हुन्छ, अब हामी तिनै निर्णायकज्यूहरूबाट अनुमति पाइसकेका छौँ र समय पनि हामीलाई सङ्केत दिइसक्नु भएको छ। र रोशनी सेन्चुरीजी, तपाईँ तयारी हुनुहुन्छ? हुन्छ, उहाँले पनि तयारी जनाउनु भएको छ अनि दर्शक पनि तयारी हुनुहुन्छ। र हामी यति बेला उहाँलाई यो समय दिनभन्दा अगाडि हामी काउन्ट गर्नेछौँ अनि उहाँको समय सुरु हुनेछ। 1, 2, 3।
धन्यवाद छ सञ्चालकज्यू। आदरणीय यस कार्यक्रमको आयोजक टिम, निर्णायक मण्डल, पास्टर तथा अगुवाज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रभुका जन साथै मेरा प्रतिस्पर्धी मित्रहरूमा युएनसी ओसाका मण्डली र म रोशनी सेन्चुरीको तर्फबाट ख्रिस्टीय अभिवादन, जय मसीह। आज यस युएनसी क्योतो मण्डलीमा एकता समाज जापानद्वारा आयोजना गरिएको अन्तिम चरणको यो वक्तृत्व कलामा सहभागी हुन पाउँदा अति नै आशिषित महसुस गरेकी छु। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद र आयोजक टिमलाई पनि धन्यवाद दिन चाहन्छु। के तपाईहरूले कहिले कसैलाई माफी दिनुभएको छ? यदि छैन भने आज होसियार गराउन चाहन्छु। हाम्रो नेपाली समाजमा भनिने एउटा नराम्रो भनाइ छ नि, त्यस्तालाई त माफी दिनु त के, त्यसको छाया समेत देख्न नपरोस्। माफी दिन नसक्दा सम्बन्ध बिग्रने मात्र होइन, यसले हाम्रो प्राण समेत लिन सक्छ। तर परमेश्वरको जीवित वचनले महत्त्वपूर्ण र गहिरो वरदानको बारेमा सिकाउँछ, त्यो हो क्षमा। र आज मैले बोल्न गइरहेको विषय पनि क्षमा रहेको हुनाले यस विषयलाई सार्थकता दिनलाई मैले एफिसी 4:32 पदलाई लिएकी छु, जहाँ यस्तो लेखिएको छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। क्षमालाई ग्रिक शब्द क्रियापदमा चारिजोमाई भनिन्छ, जसको अर्थ अनुग्रहपूर्वक माफी दिनु हो। सामान्य भाषामा भन्नुपर्दा अरूको गल्ती, अपराध वा चोटलाई माफी दिनु, रिस वा दोषबाट मुक्त हुनु र सम्बन्धमा शान्ति कायम राख्नु भन्ने बुझिन्छ। क्षमा शब्द सुन्नमा जति सजिलो र सहज छ, तर हामीलाई व्यवहारमा उतार्न भने गाह्रो छ। परमेश्वरले हाम्रा सबै पापबाट हामीलाई सजिलै क्षमा गरिदिनु भयो र हामीलाई पनि व्यावहारिक रूपमा क्षमा गर्न सिकाउनु भएको छ। क्षमा नदिनु भनेको आफूले विष पिउनु र अर्को व्यक्ति मरोस् भनी इच्छा गर्नु जस्तै हो। संसारमा धेरैजसो आपराधिक घटना क्षमा दिन नसक्दा भएको कुरा प्रमाणित भएको छ। अन्य देशको तुलनामा जापानिज नागरिकहरूलाई नै हेर्नुहोस् न, उहाँहरू केही सानो गल्ती भएमा तुरन्तै क्षमा मागिहाल्नुहुन्छ, जुन कुरा चाहिँ आज हामीले पनि सिक्नु आवश्यक छ। आफूबाट जानेर नजानेर गल्ती भएमा तुरुन्तै क्षमा मागिहाल्नु भनेको बलेको आगोमा पानी हालेर निभाउनु जस्तो हो। क्षमा माग्नु भनेको आफूलाई होच्याउनु र गिराउनु होइन, तर आफैलाई नम्र बनाउनु हो। जसोसुकै पापीले पनि आफ्नो पापलाई स्वीकार गरी येशूको नाउँलाई हृदयमा विश्वास र मुखले स्वीकार गर्दछ भने रोमी 10:9 अनुसार उसका सबै पाप क्षमा भई उसले उद्धार पाउँछ। मित्रहरू, क्षमा निःशुल्क उपहार हो। क्रुसमा उहाँको रगत नबगाई पापको क्षमा सम्भव थिएन। उहाँको मृत्यु संसारको पापको प्रायश्चितको लागि थियो, जसले मानव जातिलाई परमेश्वरसँग मेलमिलाप गर्न सम्भव बनायो। क्षमा येशूको शिक्षाको केन्द्रबिन्दु हो। येशूले 70 गुणा 7 पल्ट क्षमा गर्ने आज्ञा पनि दिनुभएको छ, जुन कुरा शाब्दिक संख्या मात्र होइन, तर हामी इसाई व्यक्तिहरूको कर्तव्य पनि हो। येशूले हामीलाई आफ्ना शत्रुहरूलाई पनि प्रेम गर भनी भन्नुभएको छ। त्यसैले आज तपाईँ र म आफ्ना शत्रुहरूसँग बदला लिने होइन, तर क्षमा दिन सक्ने हुनुपर्दछ। क्षमाले हाम्रो विगतहरू परिवर्तन गर्दैन, तर भविष्य भने असल बनाउँछ। क्षमाको बारेमा विश्वका प्रख्यात व्यक्ति महात्मा गान्धीले यसरी भनेका छन्, दुर्बलहरूले कहिल्यै क्षमा दिन सक्दैन। क्षमाशीलता एउटा साहसी र असल मानिसको चरित्र हो। मित्रहरू, तपाईँ र म त झन् परमेश्वरबाट क्षमा पाएका व्यक्तिहरू हौँ। कतै हाम्रो जीवनमा अनेकौं तिक्तता र घृणाले त भरेको छैन? के हामीले सबैलाई क्षमा दिएका छौँ? व्यभिचारी स्त्री पापिनी हो भनेर मानिसहरूले ढुङ्गा हान्न खोज्दा जो धर्मी छ उसैले ढुङ्गा हानु भनी येशूले भन्नुहुँदा सबै मानिसहरू पछि हटेका थिए। यसबाट हामी बुझ्न सक्छौँ कि हामी कोही पनि सिद्ध छैनौँ।
प्रेम हो।